उत्पत्ति 2 अध्याय 18 देखि 25 पदसम्म परमप्रभुको वचनमा यसरी लेखिएको छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिसकामा ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परम धन्य परमेश्वर, हामी तपाईँको वचनको वरिपरि आएका छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँका वचन बुझ्नको निम्ति हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। तपाईँ परमप्रभु सबै कुराका योजना गर्नुहुने, सबै कुरा हामीलाई आवश्यक पर्ने कुराहरू जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद छ। परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। हामीहरूलाई हात, खुट्टा, आँखा, मुख विभिन्न कुराहरू सहजको लागि दिएका थोक कुराहरू हुन् है। एकछिनको लागि हामीहरूलाई खान सहयोग गर्न, काम गर्न सहयोग गर्न अथवा के अरे सेवाको काम गर्नको लागि चाहिँ हामीहरूलाई हात दियो, खुट्टा सुसमाचार प्रचार गर्नको लागि दियो है। हामीहरूले भर्खरै मुखले चक्लेट खोलेर खाँदाखेरि हामीहरूलाई निकै गाह्रो भएको थियो, तर त्यही चक्लेटलाई यदि हामीहरूले सहयोगी हात प्रयोग गरेर चक्लेट खाएका थियौँ भनेदेखि के हुने थियो त भन्नुहुन्छ भने हामीहरूलाई खान सहज हुने थियो। सो आजको वचनमा परमेश्वरले त्यही कुरा यहाँनिर हामीहरूले देख्दछौँ। सो विवाह परमेश्वरको वरदान, परमेश्वरको योजना र व्यवस्थापन। हामीहरूले गत हप्ता हेरेका थियौँ, विश्वासीहरूले के अरे अविश्वासीसँग विवाह गर्नुहुन्छ कि हुँदैन, र हामीहरूले हुँदैन भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा सिकेको थियौँ। आज हामी परमेश्वरले व्यवस्थापन, सबैको निम्ति व्यवस्थापन गर्नुभएको छ भन्ने कुरालाई हेर्नेछौँ। विवाह मानिसलाई परमेश्वरले दिनुभएको महान उपहार हो। परमेश्वरले संसारमा पाप प्रवेश गर्नुभन्दा अघि नै विवाह व्यवस्थापन गर्नुभएको हामी पाउँदछौँ उत्पत्तिको पुस्तकमा। विवाहप्रति परमेश्वरले राख्नुभएको सक्कली उद्देश्य येशू प्रभु र मण्डली बीचको सम्बन्ध संसारमा प्रतिबिम्बित गर्नु, अथवा एउटा श्रीमान र श्रीमती भनेका चाहिँ के हुन् त भन्नुहुन्छ भने ख्रीष्ट र मण्डलीको सम्बन्ध संसारमा प्रतिबिम्बित गर्नको लागि उनीहरू हुन्। आफ्नो छिमेकीमा, आफ्नो समाजमा, आफ्नो गाउँमा अथवा हामी जुन ठाउँमा छौँ त्यहाँ चाहिँ विवाहद्वारा ख्रीष्ट र मण्डलीको प्रेमी स्वभाव, प्रेमी व्यवहार देखिनु पर्दछ, ताकि मानिसहरूले ख्रीष्टलाई चिन्न सकुन्। सो उद्देश्य भनेको के अरे हाम्रो विवाहको उद्देश्य भनेको के हो त भन्नुहुन्छ भने अन्तिम उद्देश्य भनेको चाहिँ ख्रीष्ट हाम्रो बेहुला हुनुहुन्छ भनेदेखि हामी चाहिँ बेहुली हौँ।
सो यो विवाहले के गर्छ त भन्नुहुन्छ भनेदेखि ख्रिस्ट र मण्डली बीचको सम्बन्धलाई चाहिँ प्रतिबिम्बित गर्दछ। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले केही विषयहरू लिएको छु, अर्को पेजमा जानुहोला। यिनै विषयमा बसेर हामी आज वचन हेर्नेछौँ। त्यहाँ भएका बाइबल पदहरू मैले पढिदिनुहोस् भन्दाखेरि पढिदिनु होला र निकालेर राख्नुहोला तपाईहरू सबैले ती बाइबल पदहरूलाई, ताकि बाइबल पदहरू पढ्न हामीहरूलाई समय नलागोस्। एक एकवटा बाइबल पदहरू निकालेर राखिराख्नुहोला। विवाह के हो त भन्नुहुन्छ भने विवाह भनेको विवाहले एक्लो पनको परिपूर्ति गर्दछ। त्यसैले हामीहरूले 18 पदमा, उत्पत्तिको 18 पदमा हेऱ्यौँ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ? मानिस एक्लो रहन असल छैन, राइट? सो परमेश्वरले हामीहरूलाई एक्लो जीवन जिउन बनाउनु भएको होइन, सृष्टि गर्नु भएको होइन, तर सम्बन्धमा रहनको लागि सृष्टि गर्नुभएको। हेर्नु है त, सृष्टि परमेश्वरले सृष्टि गर्नुभएका एक कुरा, एउटा कुरादेखि बाहेक एक अध्यायमा हामीहरूले हेर्दै आयौँ भने के पाउँछौँ? परमेश्वरले सृष्टि गरेका कुराहरू सबै असल, सबै असल, सबै असल, अनि अन्तिममा आएर के पाउँछौँ? साह्रै असल थियो भन्ने कुरा पाउँदछौँ। तर यहाँनिर एउटा अचम्म लाग्दो कुरो 18 पदमा तपाईँले मैले के पाउँछौँ त भन्नुहुन्छ भनेदेखि एउटा कुरा असल थिएन, इभन पाप प्रवेश गर्नुभन्दा अगाडि। हेर्नु है त, तर त्यो पाप पनि होइन। एउटा कुरा के असल थिएन त भन्नुहुन्छ भने मानिसको एक्लोपन, मानिसको एक्लोपन असल थिएन। त्यसैले त्यहाँनिर 18 पदमा हामीले के पाउँछौँ? मानिस एक्लो रहन असल छैन। कसले देख्यो त्यो कुरा? आदमले होइन, तर परमेश्वर स्वयंले देख्नुभयो। आदमलाई यदि इभन आदमलाई थाहा हुनुभन्दा अगाडि मलाई एक्लोपन ठिक छ कि छैन भनेर उसलाई थाहा हुनुभन्दा अगाडि परमेश्वरलाई यो कुरा थाहा भयो, थाहा थियो, थाहा भयो होइन, थाहा थियो, किनकि उहाँ सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। सो संसारमा पाप प्रवेश गर्नु अघि नै परमेश्वरले मानिसको एक्लोपन असल नभएको देख्नुभयो। मानिसको एक्लोपन असल हुँदैन भन्ने कुराले हामी मानिसहरू सम्बन्ध र नातामा गाँसिएर रहन सृष्टि गरेका हौँ भन्ने कुरा स्पष्ट हुन्छ। हामी सम्बन्धको निम्ति सृष्टि गरेका हौँ, पहिले परमेश्वरसँग अनि एक अर्कासँग, पहिले परमेश्वरसँग अनि एक अर्कासँग। त्यसैले यूहन्नाको पुस्तकमा 4 अध्यायको, पहिलो यूहन्ना 4 अध्यायको 19 पदमा त्यहाँनिर के भनेको छ त भन्दाखेरि पहिले परमेश्वरलाई प्रेम गर अनि त्यहाँबाट आफ्ना भाइहरूलाई प्रेम गर। कसैले निकाल्नु भएको छ भने पढिदिनु होला।
हामी प्रेम गर्दछौँ।
किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो।
राइट? हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। सो एउटा प्रेम सम्बन्ध भनेको एक व्यक्तिमा हुँदैन, तर दुईटा व्यक्ति चाहिन्छ। सो त्यो व्यक्ति चाहिँ को हो त हामीहरूलाई पहिले प्रेम गर्ने भन्नुहुन्छ भने परमेश्वर हुन्छ। विवाहितहरूले बुझ्नुपर्ने कुरा के हो त प्रियहरू भन्नुहुन्छ भने विवाहले एक्लोपनलाई साथी, साझेदारी र प्रेमको गहिरो मानवीय आवश्यकता पुरा गर्दछ। हेर्नु है त, तीनवटा कुरा पुरा हुन्छ साथीद्वारा। हेर्नु है, पहिलो साथी विवाहद्वारा प्राप्त हुने, दोस्रो साझेदारी र तेस्रो प्रेम। अनि यी आवश्यकताहरू चाहिँ विवाहले पुरा गर्ने गर्छ। यसैले तपाईँ जो विवाहित हुनुहुन्छ आफ्नो जीवन साथीको कदर गर्नुहोस्, किनभनेदेखि तपाईँको जीवन साथी भनेको चाहिँ परमेश्वरले उपहार स्वरूप तपाईँलाई दिनुभएको सुहाउँदो जोडी हो। हेर्नु है त, ख्रिस्टले तपाईँलाई जसरी बलिदानिक र विश्वासयोग्य प्रेम गर्नुभएको छ त्यसरी नै प्रेम आफ्नो साथीलाई गर्नुहोस्। ख्रिस्टीय प्रेमले आफ्नो साथीलाई प्रेम गर्नुहोस्, चाहे त्यो विश्वासी साथी होस् अथवा तपाईले अविश्वासी बिहे गरेको छ भने अविश्वासी होस्, तर ती साथीलाई ख्रिस्टीय प्रेमले प्रेम गर्नुहोस्। तपाईको प्रेमले यदि उनी विश्वासमा आएकी छैनन् भने पनि तपाईको प्रेमले उनलाई परिवर्तन गर्न परमेश्वरले सहयोग गर्नुहुनेछ। अफकोर्स तपाई र मेरो प्रेमले कसैलाई परिवर्तन गर्न सक्दैन, तर परमेश्वरले सहयोग गर्नुहुनेछ। पवित्र आत्माले तपाईकै साथीको हृदयलाई परिवर्तन गर्नुहुनेछ। त्यसैले उपदेशक 4:9-12 पद कसैले निकाल्नु भएको छ भने पढिदिनु होला।
त्यसले तेरो शिरमा अनुग्रहको माला पहिर्याइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। सुन हे मेरो छोरा, मैले भनेको कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। तँ हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, तँ दगुर्दा लरबरिने छैनस्।
सो त्यहाँनिर एउटा साथी परमेश्वरले दिएको साथी अथवा परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्ने मानिसहरूले चाहिँ दुःख नपाउने कुरा गरिएको छ। त्यहाँनिर हामीहरू गत हप्ता हेरेका थियौँ, जब हामीहरूले आफ्नो इच्छाले के अरे विवाह गर्छौँ, एउटा विश्वासी भएर अविश्वासीसँग विवाह गर्छौँ भनेदेखि त्यहाँनिर लडाइँ सुरु हुन्छ, सजिलो जीवन जिउन हुँदैन, राइट? तर जब हामीहरूले सुहाउँदो जोडीलाई पर्खेर हामीहरूले चाहिँ त्यो सुहाउँदो जोडीसँग चाहिँ हामीहरूको नाता जोडियो भनेदेखि जीवन सहज हुन्छ। आफ्नै जीवन साथी, त्यसैले आफ्नै जीवन साथी, जो तपाईको जीवन साथी जो विवाहित हुनुहुन्छ, आफ्नै जीवन साथीप्रति सुरुमा जस्तो चाहना राख्नु भएको थियो अथवा विवाह गर्नुभन्दा अगाडि तपाईले जस्तो चाहना राख्नु भएको थियो, जति चाहनुहुन्थ्यो तपाईको श्रीमतीलाई, जति प्रेम गर्नुहुन्थ्यो, जति कदर गर्नुहुन्थ्यो, त्यति नै प्रेम गर्नुहोस्, त्यति नै कदर गर्नुहोस्, त्यति नै चाहना गर्नुहोस्। र त्यो चाहनालाई, त्यो प्रेमलाई, त्यो कदरलाई कहिल्यै पनि आफ्नै श्रीमतीबाट नखोज्नुहोस्। जो अविवाहित हुनुहुन्छ, जसले विवाह गरेको छैन, परमेश्वरले तपाईको निम्ति सुहाउँदो जोडी कहीँ न कहीँ सृष्टि गर्नुभएको छ। यसको मतलब यो होइन कि नेपालमै मात्र तपाईको सुहाउँदो जोडी हुन्छ भन्ने होइन। परमेश्वरले सृष्टि गर्नुभएकी तपाईकी सुहाउँदी जोडी जो अविवाहित हुनुहुन्छ ती जुनसुकै देशमा, जुनसुकै ठाउँमा हुन सक्छ। हेर्नु है त। र परमेश्वरले मेरो निम्ति सुहाउँदो जोडी बनाउनु भएको छ भन्ने कुरामा विश्वास र भरोसा गर्नुहोस्। यहाँनिर हामीहरूले के देख्छौँ, जब परमेश्वरले आदमलाई के अरे जोडी दिनुभन्दा अगाडि उहाँले के गर्नुभयो त भन्नुहुन्छ भने सृष्टि गरिएका सबै पशुहरू आदमको अगाडि ल्याउनु भयो र उनलाई चाहिँ तयार गर्दै हुनुहुन्थ्यो। अनि आदमले चाहिँ सबै पशुहरूको नाम राखे, अनि सबै पशुहरूको नाम राखिसके पछाडि एउटा कुरो त्यहाँनिर के कमी पाइयो त भन्नुहुन्छ भने उनलाई सुहाउने जोडी पाइएन। अनि जब परमेश्वरले हव्वा बनाएर ल्याउनु भयो र विवाहमा जुटाउनु भयो अथवा पहिलो विवाह गराउने परमेश्वर स्वयं हुनुहुन्छ। आदमलाई पहिलो विवाहमा हाम्रो नेपाली शब्दमा भन्नुपर्दा कन्यादान गर्ने परमेश्वर हुनुहुन्छ। अनि जब उनको निम्ति कुनै सुहाउँदो जोडी पाइएन, तब परमेश्वरले के गर्नुभयो त भन्नुहुन्छ भने आदमलाई चाहिँ गहिरो निन्द्रामा पार्नुभयो। अनि उनको खरङबाट, ध्यान दिनुहोला, उनको टाउकोबाट होइन, ध्यान दिनुहोला, उनको पैतालाबाट पनि होइन। परमेश्वरले हव्वालाई कहाँदेखि बनाउनु भयो? खरङबाट, यहाँबाट, मुटुको नजिकबाट। श्रीमती तपाईँ र मेरी नोकर होइन, श्रीमती तपाईँ र मेरी सहयोगी हुन्। श्रीमान र श्रीमतीमा फरक भनेको उनीहरूको भूमिका मात्रै छ, तर समानताको रूपमा हेर्ने हो भनेदेखि उनीहरू आदम चाहिँ ठुलो अनि त्यहाँबाट हब्बा चाहिँ सानी होइन, नो, उनीहरू सहयात्री हुन्, परमेश्वरको योजना पुरा गर्ने सहयात्री हो। त्यसैले हामीहरूले के अरे अरू पुस्तकमा हेर्दै गयौँ भनेदेखि त्यहाँनिर के भनिएको छ? श्रीमतीले श्रीमान एउटा शिर भएको कारण ख्रीष्टको लागि अधीनमा बस्नुपर्छ, तर श्रीमानले के गर्नुपर्छ? ख्रीष्टले जस्तै बलिदानिक प्रेम गर्नुपर्छ। हेर्नु है त। अनि परमेश्वरले के गर्नु त भन्नुहुन्छ भने हब्बालाई छातीबाट उनको खरङ निकालेर हब्बा बनाउनु भयो र जुटाउनु भयो आदमलाई। तपाईँको लागि पनि जो अविवाहित हुनुहुन्छ, तपाईँको लागि पनि उहाँको प्रति प्रेम प्रतिबिम्बित गर्न हब्बा जुटाउनु हुनेछ। किनकि जसले आदमलाई जुटाउनु भयो, जसले आदमको एक्लोपनलाई देख्नुभयो, उहाँले तपाईँको एक्लोपनलाई देख्नु भएको छ। उहाँले तपाईँको निम्ति हब्बा बनाउनु भएको छ। त्यसैले उहाँले बनाएकी हब्बा परमेश्वरसँग माग्नुहोस्। उहाँ असल पिता हुनुहुन्छ। तपाईँको निम्ति बनाएकी हब्बा चाहे त्यो सात समुद्र पारी किन नहोस्, परमेश्वरले जुटाउनुहुन्छ जसरी हामीहरूलाई जुटाउनु भयो। उदाहरण त मै छु यहाँनिर। म आसाममा जन्मेँ, नेपालमा हुर्केँ, इन्डियामा काम गरेँ अनि मलेसियामा विवाह। म सोचेको पनि थिएन मेरी हब्बा यहाँ छिन् भन्ने कुरा। जब हामी असल पिताको प्रतीक्षा गर्छौँ, उहाँले मेरो निम्ति हब्बा बनाउनु भएको छ, मेरो निम्ति आदम बनाउनु भएको छ, मलाई उहाँले असल इच्छा राखेर असल आदम र असल हब्बा दिनुहुन्छ भन्ने हामी जब विश्वास र भरोसा गर्छौँ, असल पिताले तपाईँको निम्ति हब्बा, तपाईँकी सुहाउँदी हब्बा, तपाईँको निम्ति सुहाउँदी हब्बा र तपाईँको निम्ति सुहाउँदो आदम जुटाउनुहुन्छ। त्यसैले हामीहरूले ती असल पितासँग माग्ने हो, पिता कहाँ छिन् मेरी हब्बा, मलाई जुटाउनुहोस्। प्रार्थना गर्ने हो। समय लाग्न सक्छ, 32 वर्ष 46 वर्ष समय लाग्न सक्छ, तर जुटाउनुहुन्छ। विवाह एक पुरुष र एक महिला बीचको करार हो। यो कुनै सम्झौता, विवाह भनेको सम्झौता होइन, कागजमा गरिने सम्झौता होइन। ओके, के अरे जबसम्म तिमी मलाई मन पर्छौ तबसम्म तिमीसँग म बस्छु, त जुन दिन तिमी मलाई मन पर्दैनौ त्यो दिन तिमी जान सक्छौ। No, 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 not like that. यद्यपि संसारले आज एउटा कागजको टुक्रामा विवाहलाई सीमित गर्न खोजेको छ, तर परमेश्वरको योजना भनेको त्यो होइन प्रियहरू। विवाह भनेको एउटा करार हो, एग्रिमेन्ट हो, आजीवनको लागि, दुई दिनको लागि होइन, मलाई मन परिन्जेलसम्मको लागि होइन, अथवा मेरो श्रीमतीलाई म मन परिन्जेलसम्मको लागि होइन। विवाह आजीवनको करार हो। परमेश्वरले हब्बा आदमको छातीको करङबाट सृष्टि गर्नुभयो। हब्बा आदमको शिरबाट आदममाथि अधिकार गर्न सृष्टि गरिएकी होइन, न त आदमले नोकर्नी जस्तो व्यवहार गर्न हब्बा पैतालाबाट निकालिएकी हुन्।
हेर्नु है त, हब्बाको सृष्टि आदमको करङबाट गरिएको। यसैले परमेश्वरको उद्देश्य पुरा गर्ने समान सहयात्री हुन् श्रीमान र श्रीमती भनेका। किनकि परमेश्वरले के भन्नुभएको थियो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। हेर्नु है त, त्यो फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि दुईजनाको खाँचो थियो। दुईजना बिना त्यो पुरा हुँदैन थियो। दुईजना बिना उनीहरूले सन्तान जन्माउन सक्दैनथे कि सक्थे? यदि उनीहरूले त्यो सन्तान जन्माउन सक्दैनथे भने कसरी चाहिँ तपाईँको फल्दै फुल्दै जान सक्थे? त्यसैले विवाह बीचको यौन सम्बन्ध पवित्र सम्बन्ध हो, परमेश्वरले दिनुभएको उपहार हो। तर केवल विवाहभित्र, विवाहभन्दा बाहिर होइन, श्रीमान र श्रीमतीसँग। यसैले दुवै परमेश्वरको उद्देश्य पुरा गर्ने समान सहयात्री हुन् श्रीमान र श्रीमती। हामी श्रीमान र श्रीमती भनेका यद्यपि हामीहरूका यदि सन्तानै भएनन् भने पनि हामीहरूको मुख्य उद्देश्य के हो त भन्नुहुन्छ भने फल्दै फुल्दै वृद्धि हुँदै जानु। कसरी फल्दै फुल्दै वृद्धि हुँदै जाने जब हाम्रो सन्तान हुँदैन? सुसमाचार प्रचारद्वारा है। सुसमाचार प्रचारद्वारा हामी के गर्न सक्छौँ? फल्दै फुल्दै वृद्धि हुँदै जान सक्छौँ। यद्यपि पुरुष र महिलाको भूमिका अलग छन्, तर उनीहरूको भूमिका भन्दा बाहिर पुरुष र महिलामा कुनै पनि अन्तर छैन। यद्यपि तपाईहरुले नेपाली पास्टरहरू धेरैले भनेको सुन्नुभएको होला, परमेश्वरले चाहिँ हब्बालाई अलिक तल्लो दर्जामा सृष्टि गर्नुभयो। त्यो सत्य होइन। सत्य यो, उनीहरूको भूमिका भन्दा बाहेक अरू कुनै कुरामा अन्तर छैन, उनीहरू समान छन्। र भूमिकाले कसैलाई सानो र ठुलो बनाउँदैन। त्यो कर्तव्य हो, परमेश्वरले दिएको भूमिका हो। सो एउटा श्रीमतीको भूमिका भनेको घर चलाउनु हो भनेदेखि श्रीमानको भूमिका भनेको त्यो घरलाई चलाउन सहयोग गर्नु। एउटा सजिलो उदाहरण। त्यसैले प्रियहरू, परमेश्वरको उद्देश्य पुरा गर्न पुरुष र महिला उति नै महत्त्वपूर्ण मानिसहरू हुन्। तपाईँ जो विवाहित हुनुहुन्छ, तपाईँकी श्रीमती जति महत्त्वपूर्ण छिन् परमेश्वरको दृष्टिमा, तपाईँ जति महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँको श्रीमती त्यति नै महत्त्वपूर्ण छ। पुरुष र महिलाको भूमिका बाहेक अरू कुनै कुरामा असमानता छैन। उत्पत्ति 2:24, यसै कारण मानिसले आफ्ना बाबुआमालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। देख्दै हुनुहुन्छ त, एउटा श्रीमान र श्रीमतीको नाता भनेको एउटा शरीरको नाता हो। जब विवाह हुन्छ उनीहरू एउटै शरीर भए जस्तो हुन्छ। उनीहरूको इच्छा एउटै हुन्छ, उनीहरूको काम गराइ एउटै हुन्छ, उनीहरूको सोचाइ एउटै हुन्छ, उनीहरूका योजना एउटै हुन्छन्। हामी अर्को हप्ता हेर्नेछौँ ती कुराहरूलाई अझै गहिरो रूपमा, अर्को भन्दा अर्को हप्ता। सो विवाह भनेको के हो त भन्नुहुन्छ भने विपरीत लिङ्गी। विवाह भनेको विपरीत लिङ्गी एक पुरुष र एक महिला बीचको कुरा हो। तर संसारले आज के गरेको छ? यसलाई खारेज गर्ने प्रयास गरेको छ। पुरुषले पुरुषसँग विवाह गरेका छन्, महिलाले महिलासँग विवाह गरेका छन्, त्यसलाई विवाह भनिन्छ। त्यो विवाह हो, त्यसलाई विवाह कुन नामले दिने? विवाह भनेको त प्रियहरू एउटा पुरुष र एउटा महिला बीचको कुरा हो। अनि त्यो परमेश्वरले सुरुमै स्थापना गर्नुभएको कुरा हो। त्यसैले समलिङ्गी विवाह परमेश्वरले वास्तवमै घृणा गर्नुहुन्छ। विवाहको सम्बन्ध संसारमा जीवित रहेसम्मको करार हो। संसारले विवाहसँग खेलबाड गरे पनि परमेश्वरको सक्कली बनावटबाट परिवर्तन हुँदैन। कसैले मत्तीको 19 अध्यायको 4-6 लाई पनि पढिदिनु होला।
तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्।
छुट्याओस्। सो विवाह भनेको छोटपत्रको लागि गर्न गरिने कुरा होइन। विवाह भनेको आजीवन सास रहेसम्मको करार, बाँचुन्जेलसम्म, संसारमा रहिन्जेलसम्म, सुखमा, दुःखमा, कष्टमा, सङ्कष्टमा, पीडामा, बिमारी हुँदा, कुनै पनि जीवनको कुनै पनि मोडमा हामीहरूले एक अर्काबाट अलग हुनु हुँदैन। विवाह त्यो बन्धन हो, त्यो करार हो। त्यसैले जो विवाहित हुनुहुन्छ, विवाहितहरूले सम्बन्धको, आफू र श्रीमती बीचको सम्बन्धको आदर र कदर गर्नुहोस्। किनकि विवाह कुनै सामाजिक सम्झौता होइन, तर आजीवनभरिको पवित्र करार हो। मालाकीको पुस्तक कसैले पढिदिनु होला, 2 अध्यायको 4 देखि 16 पदसम्म। मालाकी पाउनुभयो भनेदेखि पढिहाल्नु होला,
मलाकी 2 अध्यायको
14 देखि 16
14 देखि 16।
यहाँ यसरी लेखिएको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिमी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गरेर आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर।
या विश्वास भङ्ग नगर। हेर्नु है त, विश्वासीहरूले विवाहको पवित्र करारको विषयमा उठ्ने सांसारिक दबावलाई अस्वीकार गर्नुपर्छ र आफ्नो विवाहलाई जीवनको अन्तिम श्वाससम्म बचाएर राख्न परमेश्वरले हामीलाई आदेश दिनुभएको छ। चाहे त्यसको निम्ति तपाईँ र मैले धेरै कुराको बलिदानै किन नदिनु परोस्, किन चुकाउनु नपरोस्, तर विवाह सास रहेसम्मको करार हो। दोस्रो कोरिन्थी पनि कसैले निकालिराख्नु होला, 11 देखि 11 अध्यायको 2 र 3 पद। विवाहले ख्रिस्ट र मण्डलीको सम्बन्धलाई प्रतिबिम्बित गर्दछ। विवाह सुसमाचारको जीवित चित्र हो। ख्रिस्ट जो मण्डलीको दुलहा हुनुहुन्छ, हामी दुलही मण्डलीलाई बलिदानिक प्रेम गर्नुहुन्छ। त्यसैले पावलले दोस्रो कोरिन्थी 11:2-3 भन्छन्, मैले तिमीहरूलाई के गरेको छु? ख्रिस्टसँग मगनी गरेको छु। है, कसैले निकाल्नु भएको छ? छ भने पढ्नु होला।
दोस्रो कोरिन्थी 11 अध्यायको
11:2 र 3, 2 र 3, 11:2 र 3।
यसरी लेखिएको छ, ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरेको थिएँ। तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ।
या सो तपाईँ र म को हौँ त भन्नुहुन्छ भने ख्रिस्टका दुलही हौँ। ख्रिस्टले तपाईँ र मलाई छोड्नुहुन्छ होला? छोड्नको लागि, तपाईँ र मसँग छोडपत्र गर्नको लागि ख्रिस्टले आफ्नो रगत बगाउनु भएको हो र? नो। हामीहरूलाई कुनै पनि कुराले ख्रिस्टको प्रेमबाट छुटाउन सक्दैन।
कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट छोटपत्र गराउन सक्दैन। यहाँसम्म कि तपाईँ र मेरो अविश्वासले पनि के गर्न सक्दैन? ख्रीष्टको प्रेमबाट तपाईँ र मलाई छुटाउन सक्दैन, किनकि ख्रीष्टले तपाईँ र मलाई छोड्न विवाह गर्नुभएको होइन। सो श्रीमान भनेको, श्रीमान र श्रीमतीको सम्बन्ध भनेको त्यो एउटा मण्डली र ख्रीष्टको जस्तो सम्बन्ध हुनुपर्छ। छोड्नको लागि विवाह गरिँदैन, छोडपत्र दिनको लागि विवाह गरिँदैन। विवाह भनेको अन्तिम साससम्म जीवित रहने कुरा, जोगाइराख्ने कुरा हो। विवाहित जोडीबाट एक आपसमा विश्वासयोग्यता, इमान्दारिता रहिरहने ख्रीष्टको बलिदानिक प्रेमको करार संसारमा देखिनु पर्दछ। यो भ्रष्ट हुँदै गएको संसारमा हामी विश्वासीहरू, हाम्रो विश्वासी परिवार, विश्वासी श्रीमान र श्रीमती चाहिँ यो भ्रष्ट हुँदै गएको संसारमा एक भएर रहनुपर्छ। अनि मात्रै मान्छेले देख्नेछन् भिन्नता, क्रिस्चियनहरू र अरूहरूमा भिन्नता तब मात्रै देखिन्छ। त्यसैले श्रीमान श्रीमती दुवैले एक आपसमा विश्वासयोग्यता, इमान्दारिता र रहिरहने ख्रीष्टको बलिदानिक प्रेमले एक अर्कालाई प्रेम गर्नुपर्दछ। यसैले पतिले पत्नीलाई ख्रीष्टले मण्डलीलाई जसरी बलिदानिक प्रेम गर्नुभएको छ प्रियहरू, त्यसरी नै आफ्नी पत्नीलाई बलिदानिक प्रेम गर्ने आदेश दिएको छ। सो यो बलिदानीको प्रेमको विषयमा पनि हामी आउने हप्ताहरूमा हेर्नेछौँ अझै गहिरो रूपमा। पत्नीलाई बलिदानिक ख्रिस्टीय प्रेम गर्ने पतिको अधीनमा प्रभुको निम्ति रहन आदेश दिएको छ। विवाहित जोडीप्रति परमेश्वरले राख्नु भएको उद्देश्य भनेको नै ख्रीष्टको प्रेम संसारमा प्रतिबिम्बित गर्नु। सो विवाह के हो त प्रियहरू? विवाह मानिसले आविष्कार गरेको चलन होइन। विवाह मानिसले आविष्कार गरेको चलन होइन, तर परमेश्वरले स्थापना गर्नुभएको नियम, प्रभुको वरदान, आजीवनको करार र सुसमाचार प्रतिबिम्बित गर्ने कुरा हो। संसारमा विवाहलाई खेलको रूपमा लिइन्छ। यसैले विश्वासीहरू विवाहलाई पवित्र प्रभुको वरदान र आजीवनभरिको करारको रूपमा कटिबद्ध रूपमा पालन गर्नुपर्दछ। तपाईहरू जो विवाहित हुनुहुन्छ, परमेश्वरको इच्छा र व्यवस्था अनुसार आफ्नो विवाहित करारको कदर र आदर गर्दै इमान्दार, वफादार, विश्वासयोग्य रहनुहोस् आफ्नै पत्नीसँग र पत्नीले पनि पतिसँग। फेरि पनि म दोहोऱ्याउँ, तपाईहरू जो विवाहित हुनुहुन्छ, परमेश्वरको इच्छा र व्यवस्था अनुसार आफ्नो विवाहित करारको पतिले पत्नीसँग र पत्नीले पत्नीको कदर आदर गर्दै इमान्दार र विश्वासयोग्य रहनुहोस्। हितोपदेश 18 अध्यायको 22 मा भनिएको छ, जसले श्रीमती पाउँछ उसलाई परमेश्वरले वरदान दिनुभएको हो भनेर भनिएको छ। कसैले पढिदिनु होला हितोपदेश 18:22 पद।
पत्नी पाउनेले असल कुरा पाउँछ र देशले परमप्रभुबाट निद्रा प्राप्त गर्छ।
सो तपाईहरू जसले पत्नी पाउनु भएको छ, असल कुरा पाउनु भएको छ, परमेश्वरले तपाईलाई असल सुहाउँदो जोडी दिनुभएको छ, त्यो जोडीलाई प्रेम गर्नुहोस्, त्यो जोडीको कदर गर्नुहोस्, त्यो जोडीको आदर गर्नुहोस्, त्यो जोडीको हेरचाह गर्नुहोस्। नोकर्नी जस्तो व्यवहार नगर्नुहोस् जोडीलाई, आफ्नो सहयात्रीको रूपमा उसलाई छातीमा राख्नुहोस्, मुटुमा राख्नुहोस्। ऊ पैतालामा राख्ने चिज होइन, तपाईको मुटुमा राख्ने चिज हो जबसम्म तपाई जीवित रहनुहुन्छ। पत्नीले पनि आफ्नो पतिलाई मुटुमा राख्नुपर्ने हुन्छ।
जो अविवाहित हुनुहुन्छ, विवाह गर्नुभएको छैन, आफ्नो शरीरलाई अनुशासनमा राखेर समय संयम भएर परमेश्वर साथै आफ्नी हब्बाको लागि पवित्र र शुद्ध राख्नुहोस्। तपाईको शरीरको हक केवल तपाईकी हब्बालाई मात्रै छ। अनि ती हब्बा नपाइन्जेलसम्म तपाईले आफ्नो शरीरलाई शुद्ध र पवित्र राख्नुपर्ने हुन्छ, किनकि परमेश्वरले तपाईकी हब्बालाई पनि उसको शरीर पवित्र र शुद्ध राख्न सहयोग गर्नुहुनेछ। त्यसैले विवाहभन्दा बाहिर यौन सम्पर्क भन्ने कुरालाई सोच्नु त परै राख्नु, त्यसलाई दिमागमा पनि ल्याउनु हुँदैन, किनकि तपाईको शरीरको अधिकार केवल तपाईकी हब्बालाई मात्रै छ र तपाईकी हब्बाको शरीरको अधिकार केवल तपाईलाई मात्रै छ। सो दुवैजनाले पवित्र शरीर अर्पण गर्नुपर्ने हुन्छ जब विवाह हुन्छ। त्यसैले संयम रहनुहोस् जसले विवाह गर्नुभएको छैन। प्रभुसँग भन्नुहोस्, प्रभु मलाई पवित्र आत्माको शक्ति संयम दिनुहोस्, फल संयम दिनुहोस्, ताकि मैले आफ्नो शरीरलाई, मेरी हब्बा तपाईँले मलाई नजुटाएसम्म आफ्नो शरीरलाई शुद्ध राख्न सकौँ, शुद्ध पवित्र राख्न सकौँ। इभन जो विवाहित हुनुहुन्छ, तपाईँको शरीर तपाईँकी हब्बाको, तपाईँको होइन, र तपाईँकी हब्बाको शरीर तपाईँको, अरूको होइन। त्यसैले विवाहित अथवा अविवाहित, विवाहभन्दा बाहिर शारीरिक सम्बन्ध सोच्नुको त कुरै छोडौँ, विचार त्यो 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 कुरा हामीहरूले आफ्नो मनमा पनि ल्याउनु हुँदैन। चाहे हामी विवाहित वा अविवाहित हौँ, दुवै पक्षले मानिसहरूको सम्बन्धसित परमेश्वरको पवित्रता र शुद्धता साथै प्रेम संसारमा प्रतिबिम्बित गर्न ख्रीष्टद्वारा बोलाइएका र ख्रीष्टको अनमोल रगतले पवित्र र शुद्ध पारिएका हौँ। ख्रीष्ट क्रुसमा मर्नुभयो तपाईँ र म जस्ता पापीलाई पवित्र र शुद्ध बनाउन। त्यसैले तपाईँ पवित्र मन्दिर हुनुहुन्छ, त्यसलाई बिटुलो नबनाउनुहोस्। तपाईँको शरीर पवित्र मन्दिर हो। विवाहभन्दा बाहिर शारीरिक सम्बन्ध राखेर त्यसलाई अशुद्ध नबनाउनुहोस्, अपवित्र नबनाउनुहोस्, तर त्यसलाई पवित्र राख्नुहोस्। पहिले परमेश्वरको निम्ति, दोस्रो तपाईँकी हब्बाको निम्ति। आफ्नो बोलावट अनुसारको जीवन जिउँ र परमेश्वरको महिमा गरौँ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, विवाहको वरदान दिनुभएको निम्ति धन्यवाद। तपाईँले बनाउनु भएको र स्थापना गर्नुभएको विवाहलाई कदर आदर गर्न साथै एकले अर्कालाई बलिदानिक ख्रिस्टीय प्रेम गर्न सहायता गर्नुहोस्। साथै विवाहित वा अविवाहित दुवै पक्षबाट संसारमा ख्रिस्टसितको सम्बन्ध प्रतिबिम्बित गर्न सहयोग गर्नुहोस्, ताकि दैनिक हाम्रो जीवनबाट मानिसहरूले तपाईँको प्रेम, कृपा, अनुग्रह, दया देख्न सकुन् र तपाईँको आदर र महिमा होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।